दर्शक महानुभावहरू नमस्कार। आज तपाईहरू माझ हामीले तिनजुरे एरियामा हिउँ खेल्न गएको दृश्य लिएर आएका छौँ।
हामी पेट्रोल पम्पमा छुट्यौँ ल।
हाम्रो यात्रा सुरु हुन्छ सिधुवा बजारबाट। यो सिधुवा बजार तपाईहरू देखिरहनु भएको छ। हाम्रो यात्रा सुरु भइसकेको छ। हाम्रो यात्रामा 10 जना सहभागीहरू हुनुहुन्छ भने
एक्लै लाउनु पर्छ।
हाम्रो यात्रा बाइकको छ। मसँगै बाइकमा हुनुहुन्छ आदरणीय सर टेकबहादुर सुन्दास। अहिले हामी सिधुवाको पेट्रोल पम्प नजिक पुगेका छौँ। हामी बाइकमा केही पेट्रोल हालेर यात्रातर्फ अगाडि बढ्नेछौँ। हाम्रो यात्रा सिधुवा, नुनथला, चित्रे, बसन्तपुर, टुटे देउराली हुँदै अगाडि बढ्नेछ। अहिले हामी सिधुवाबाट हिँडिसकेका छौँ। हुस्सु लागेको छ, केही चिसो भएको छ। बाइकको यात्रा असहज भए तापनि हिउँ खेल्ने रमाइलो हुने भएको हुनाले हामी कष्टपूर्ण यात्रा गरिरहेका छौँ। हाम्रो टोलीका सदस्य बिनु मिश्र र किरण सुन्दास अगाडि बाइकमा गइरहनु भएको छ। यात्रामा देख्न सक्नुहुन्छ म अनि टेकबहादुर सुन्दास सरलाई।
तराईका मान्छेहरूले त अनौठै भइहाल्छ लास्ट हो।
हिउँदयाममा सिधुवा, चित्रे, बसन्तपुर, तिनजुरे एरियामा धेरै नै हिउँ पर्ने भएको हुनाले देशको विभिन्न भाग तथा तराईबाट हजारौँको सङ्ख्यामा यहाँ पर्यटकहरू आउनुहुन्छ। आज पनि हामी हजारौँको सङ्ख्यामा यहाँ पर्यटकहरूको भिड देख्न सक्छौँ। पारी पारी डाँडामा तपाईँहरू हिउँ देख्न सक्नुहुन्छ। हामी अहिले नुनथला नजिकै आइपुगेका छौँ र यहाँ जाम भएको छ। बाटोभरि हिउँ परेको हुनाले केही क्षण हामी जाममा छौँ।
यो हेर्न र खेल्न मन नलाग्ने कसलाई होला र? यहाँ पनि धेरै मात्रामा युवा युवतीहरूको भिड देखिन्छ। हामी अहिले सिधुवा र चित्रेको बिचमा पर्ने नुनथला भन्ने ठाउँमा आइपुगेका छौँ। रोडभरि हिउँ जमेको हुनाले बाटो खुलाउन केही समय लाग्ने भएको हुनाले अहिले सवारी साधनहरूको यहाँ जाम भएको छ। हामी अहिले नुनथलाबाट चित्रेतर्फ जाँदैछौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ बाटोको आसपासमा हिउँ तथा हिउँ खेल्ने मानिसहरूको भिड उपस्थित रहेको छ।
चिप्लिन्छ है बाटो, चिप्लो छ है,
बाटो एकदमै चिप्लो छ, बाइकको यात्रा कष्टकर छ, तैपनि हामी हिउँ खेल्ने इच्छालाई पुरा गर्नको लागि अगाडि बढिरहेका छौँ।
बाटो
रोडको आसपासमा सेताम्य हिउँ देख्न सकिन्छ। साथै हजारौँको सङ्ख्यामा आज यहाँ हिउँ खेल्न आउनुभएको छ।
पानी लगाएर
अब
चिप्लिन्छ न अनि भर्खर
हामीले जाउँ
हामी त बसन्तपुर।
हिउँले हो यो माथि सबैले हालेको।
अँ अनि के ल्याउनु उहाँ हेर न कति प्याक छ एकछिन एकछिन बस न।
गाडीहरूको यस्तो भिडले तपाईँहरूले थाहा पाइसक्नुभयो होला आज हिउँ हेर्न तथा खेल्न कतिको मात्रामा मानिसहरू आउनुभएको छ भनेर।
बाटोभरि हिउँ परेको छ, बाटो एकदमै चिप्लो छ। बाटोमा तपाईहरु हिउँ देख्न सक्नुहुन्छ। साथै हजारौंको सङ्ख्यामा हिउँ खेलिराख्नु भएको मानवहरू पनि देखिरहनु भएको छ। हेर्नुहोस् त कति रमाइलो छ। तपाईहरु पनि यस ठाउँमा घुम्न आउन सक्नुहुन्छ। यो हिउँ लगभग एक हप्ता जति रहन सक्छ, धेरै मात्रामा घाम लागेन भने। बाटोभरि अत्याधिक हिउँ जमेको हुनाले डोजरको प्रयोग गरेर बाटामा भएको हिउँ पन्साएर यातायात सुचारू गरिएको रहेछ। बाइकहरू तथा ससाना गाडीहरू हिउँमाथि एकदमै बढी चिप्लिने रहेछ। जताततै हिउँ नै हिउँ मात्र देख्न सकिन्छ। हिउँ खेल्ने तथा रमाउनेहरूको भिड पनि उत्तिकै मात्रामा देख्न सकिन्छ। आहा, कति मनमोहक दृश्य छ यो ठाउँहरू, सधैँभरि यहीँ रहिरहोस् जस्तो।
हाम्रो यात्रामा अगाडि बढ्दै जाँदा हामी अहिले चित्रे बजार आइपुगेका छौँ। चित्रे बजार एकदमै चिसो ठाउँ हो। तपाईँहरूले देख्न सक्नुहुन्छ यो चित्रे बजार हो। धनकुटा र तेह्रथुमको सङ्गमको रूपमा रहेको यो चित्रे बजार।
हिउँ त नि त्यता त नि कति छ त नि हौ, कति हेर होला।
हामी अहिले बसन्तपुर नजिक छौँ। बसन्तपुर आइपुग्न आँटेका छौँ।
हिउँ बगेको त झन् सब पानी हेर न, हिउँ पग्लेको। त्यो बाटो पिच लागेको के अरे, पिच जस्तो लाग्छ नि त। अँ ताप्लेजुङ
अहिले हामी टुटे देउरालीबाट बसन्तपुर नजिकै रहेको आरआर गार्डनतर्फ जाँदैछौँ। यो तिनजुरी जाने बाटोमा पर्ने रहेछ।
हो आज हिउँको राजधानी अहिले त
दीर्घै बिउके तिनजुरी क्षेत्रलाई गुराँसको राजधानी भनेर चिनिन्छ। यो गुराँसको राजधानी मात्र नभएर साँच्चीकै प्राकृतिक सुन्दरताको खानी र हिउँको राजधानी पनि रहेछ।
बाटोभरि हिउँ रहेछ नि,
एकदमै चिप्लो छ, बाटोभरि हिउँ छ। तै पनि हामी हाम्रो यात्रातर्फ निरन्तर अगाडि बढिरहेका छौँ।
बिस्तारै हिँड्नुपर्छ हिउँमा।
आउँछ नि घुमेर।
हिँड्नु।
गएको आए आए आएन।
आउँछ न।
अब बिहान त गाह्रै थियो होला यहाँ साइडतिर क्या, अहिले पो गाडीहरूले होइन,
यत्रो घाममा त्यति मात्रै पक्लेको छ,
गाडीमा कति धुवा आउँदो रहेछ हौ।
ल हेर्नुहोस् त, बाटोभरि कति धेरै हिउँ परेको छ।
चिसो धेर भएर नि।
पनि यस्तो हिउँमा खेल्न रमाइलो लाग्छ भने तिल्के मिल्के तिनजुरी क्षेत्र आउन सक्नुहुन्छ र रमाइलो गर्न सक्नुहुन्छ।
यस्तोमा
यो हिउँ चाहिँ अहिले मासु जस्तो भइसकेको छ हिउँ।
चिसो।
यो आम्मामामा छ नि हौ निकै।
यो हिउँ अहिले चिसो भइसक्यो कि पक्लिन थाल्यो, चिसो हुन्छ नि त, वर्षा वर्षा तातो नभए कहाँ यस्तो जाडो हुन्छ, लास्टै तातो भयो त नि।
त्यही त यो चिप्लो हुँदैन नि। म यस्तो मात्रै त्यही हो, त्यो फर्स्ट टाइम हो, तर म असिना चाहिँ हिँड्यो भन्दा धेरमा हिँडेको।
फर्स्ट टाइम हो यो त। असिना त चिप्लो हुन्छ नि फेरि, तर असिना चाहिँ अब डल्लो डल्लो हुन्छ र मोडिन्छ होइन।
यहाँ हजारौँको सङ्ख्यामा बाइक तथा सयौँको सङ्ख्यामा साना गाडीहरू आएका छन्।
के हो केटाहरू त चल्दिरहेको। ओहो कता हो, ब्याग आउँदैछ नि।
आम्मा बाफ
कता हो? उँभो जान सकिँदैन कहाँ?
थोरै भाइ यता पल्लाउनु अगाडि म ओर्लिन्छु ओर्लिन्छु पहिले ओर्लिन्छु ओर्लिन्छु ओर्लिन्छु।
अन्तत हामी आरआर गार्डनको प्रवेशद्वारमा आइपुगेका छौँ। अबको हाम्रो यात्रा यहाँबाट पैदल हुनेछ। यसपछिको रमाइला दृश्यहरू हेर्न मन छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर आउने अन्य भिडियो हेर्न सक्नुहुन्छ। साथै यसको भाग 2 पनि हेर्न नबिर्सिनुहोला। धन्यवाद।
यहाँबाट ऊ जाँदैन अरे, this is.